कृषि अनुदानमा व्यापक अनियमितताका समाचारहरू बारम्बार सार्वजनिक भइरहँदा कैलालीको जानकी गाउपालिकाले उत्पादनमा आधारित अनुदान कार्यक्रम सफलताका साथ अघि बढाइरहेको छ। जानकी गाउपालिकाले 3 वर्षदेखि गहुबालीमा उत्पादनमा आधारित अनुदान जारी राखेको छ। एक रिपोर्ट।
कैलालीको जानकी गाउँपालिकाले कृषि उत्पादन वृद्धि गर्ने उद्देश्यसहित प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम लागू गरेपछि किसानहरू उत्पादनमा जुटेका छन्। गाउँपालिकाले 2081 सालमा कार्यविधि नै बनाएर अनुदान कार्यक्रम अगाडि बढाइरहेको छ। हरेक वर्ष अनुदान कार्यक्रममा सहभागी हुने किसानको संख्यामा समेत वृद्धि भइरहेको छ। गाउँपालिकाले निश्चित उत्पादनभन्दा बढी गहुँ उत्पादन गरेमा किसानहरूलाई अनुदान दिने गरेको छ। जानकी गाउँपालिका वडा नम्बर 4 का किसान सन्तलाल कठरियाले गाउँपालिकाले प्रतिफलमा आधारित अनुदान कार्यक्रम लागू गरेपछि आफूहरू निकै उत्साहित भएको बताउनुभयो।
2080 सालमा 90-94 हजार जति मैले चाहिँ यो कार्यक्रमबाट मैले चाहिँ लाभ पाएका थियौँ र 2082 सालमा पनि मैले यो कार्यक्रममा चाहिँ समावेश भएँ र यसरी समावेश हुँदाखेरि मैले 2082 सालमा करिब करिब मैले 6 बिघा जति यो कार्यक्रममा के अरे समावेश हुँदाखेरि फर्म लगाएको थिएँ र यसमा मैले चाहिँ 40देखि 42 हजार जति मैले दोस्रो साल पाएँ।
किसान सन्तलालले कार्यक्रम लागू भएको दोस्रो वर्ष केही समस्या देखिए पनि अनुदान कार्यक्रमका कारण उत्पादनमा उल्लेख्य वृद्धि भइरहेको जानकारी पनि दिनुभयो।
रकम चाहिँ पाउन एकदम सजिलो छ सर। हामीले चाहिँ फर्म लगाएको हुन्छौँ, जग्गा धनीको नाममा चाहिँ स्वतः ब्याङ्कमा हामी उसले खाता खोलेको हुन्छौँ। त्यहाँ पालिका नजिकै एउटा हिमालयन ब्याङ्क रहेछ, त्यहाँ खाता खोलाएको छ। अनि त्यो चाहिँ अब हामी जब सम्पूर्ण काम उसले हामीले गरिसकेपछि र अफिसले उता गरिसकेपछि ब्याङ्कमा पालिकाले बहुत सहज तरिकाले पैसा हालिदिन्छ। हामीले हालेर चाहिँ खबर पठाइदिन्छ उसले, तपाईँहरू आफ्नो खाता चेक गर्नुहोस्, अनि हामीले त्यहाँ खाता हेर्न जान्छौँ र पैसा चाहिँ सहज तरिकाले हामी भुक्तानी पाउँछौँ।
जानकी गाउँपालिका वडा नम्बर 4 कै अर्की किसान सविता कठरियाले पनि अनुदान कार्यक्रमका कारण आफूहरू निकै उत्साहित भएको बताउनुभयो। उत्पादन वृद्धि गर्ने किसानहरूले सहजै भुक्तानी पाइरहेको उहाँको भनाइ छ।
हजुर, त्यहाँबाट पहिला सुरुमा त म थाहा पाएको थिएन, तर थाहा पाएर म आफ्नो त्यो फर्म त्यो लिएर भरेँ अनि राम्रो थियो। सुरुको सालमा राम्रै थियो अनि अलि पोहोर साल चाहिँ अलि कमै थियो। अनि यो अनुदान यस्तो आछ, यो अनुदान आधारितमा यो राम्रै लाग्छ हामीलाई, मलाई धेरै राम्रो लाग्छ, मनपर्छ यसलाई। म यो कार्यक्रमलाई धेरै राम्रो लाग्छ, मलाई धेरै मनपर्छ। तर यो चाहिँ अझै हाम्रो त्यो के भन्छन् तोरीहरू हुन्, तोरी मसरो यस्तो यस्तोमा दिएको भए झनै राम्रो हुन्थ्यो।
प्राय पालिकाहरूले वितरणमुखी कृषि अनुदान नीति अवलम्बन गरेका कारण अनुदान कार्यक्रमहरू विगतमा निकै आलोचित हुँदै आएका छन्। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले वितरणमुखी अनुदान कार्यक्रम पूर्ण रूपमा बन्द गरेर उत्पादनमुखी अनुदान कार्यक्रम लागू गरेको जिकिर गर्नुभयो। यो कार्यक्रमले 3 वर्षमै गहुँको उत्पादनमा उल्लेख्य वृद्धि आएको उहाँको भनाइ छ।
वितरणमुखी होइन, उत्पादनमुखीमा जानुपर्छ भन्ने हो यसको कल्पना चाहिँ। सर्टकट भन्दाखेरि खास गरी वितरण गर्दा चाहिँ जस्तै बिउ वितरण गर्यो, अर्को वितरण गर्यो, त्यसले चाहिँ उत्पादन कति बढायो भन्ने चाहिँ आकलन हुन्न। तर उत्पादनमा आधारित प्रोत्साहन कार्यक्रमले चाहिँ 100% उत्पादनमा वृद्धि गर्छ भन्ने चाहिँ हाम्रो कल्पना हो।
अध्यक्ष चौधरीले विगतमा अनुदानलाई सित्तै पाइने रकमका रूपमा लिने मानसिकतामा परिवर्तन आउन थालेको पनि बताउनुभयो। प्रतिफलमा आधारित अनुदान कार्यक्रमप्रति आम किसानको आकर्षण बढेको चर्चा गर्दै उहाँले अनुदान कार्यक्रममा हरेक वर्ष बजेट बढाउनु परिरहेको चुनौती आइरहेको बताउनुभयो।
होइन, यसमा चाहिँ जुन एउटा मान्छे चाहिँ ट्र्याकमा हिँडिरहेको हुन्छ, त्यो सितिमिति ट्र्याक चेन्ज गर्न मान्दैन। जस्तै अहिले तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारबाट अर्को पेसा सितिमिति तपाईँले चेन्ज गर्नुहुन्न कि। र हिजोका दिनमा एउटा किसानहरूलाई बानी के परेको थियो भने मैले चाहिँ पालिकाबाट अथवा कुनै निकायबाट चाहिँ अनुदान पाउनुपर्छ, लिनुपर्छ भन्ने थियो।
तर अहिले चाहिँ के भयो भने त्यो चेन्ज भयो, मैले उत्पादन गर्नुपर्छ अनि मात्रै मैले अनुदान पाउँछु भन्ने। अब हिजोको अब हामीले 2 वर्ष भयो, यो चाहिँ तेस्रो वर्ष हो। हामीले जुन अब बजेट एलोकेट गरेका थियौँ यसका लागि त्यो सालसालै वृद्धि गर्नु परिरहेछ कि, किनभने उत्पादन बढिरहेछ अनि हामीले बढी उत्पादन के अरे अनुदान दिनु परिरहेछ। र यसमा हामीलाई च्यालेन्ज के आइरहेछ भने किसानहरू यो कार्यक्रममा एकदम आकर्षित हुनुभएको छ र सालसालै बजेट बढाउनै पर्ने भएको छ र हामीलाई बजेटको एकदम अभाव, त्यो खालको अप्ठ्यारो स्थिति छ।
अनुदान कार्यक्रमबारे जानकारी दिँदै जानकी गाउँपालिकाका कृषि अधिकृत लालवीर चौधरीले कार्यक्रममा 3 वर्षमै निकै किसान जोडिएको जानकारी दिनुभयो।
यसमा हाम्रो यो उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सञ्चालन चाहिँ हामी विगत 3 वर्षदेखि नै सञ्चालन गरेको अवस्था हो। तर गत वर्ष चाहिँ हामी योभन्दा अगाडि हामीले कुनै पनि कार्यविधि नबनाएर प्रदेश सरकारको कार्यविधिको लाई टेकेर चाहिँ हामीले कृषकहरूलाई प्रोत्साहन अनुदान चाहिँ गहुँ बालीमा उपलब्ध गराउने गरेका थियौँ भने गत वर्षदेखि चाहिँ आफैले स्थानीय तहबाट नै कार्यविधि बनाएर अहिले चाहिँ हामी किसानहरूलाई चाहिँ उत्पादनमा आधारित किसानले उत्पादन गरेको आधारमा किसानको खातामा नै रकम हामीले भुक्तानी दिने प्रक्रिया थालनी सुरु गरेका छौँ।
प्रतिफलमा आधारित अनुदान कार्यक्रममा आर्थिक वर्ष 2080-81 मा जानकी गाउँपालिकाले 74 जना किसानलाई 11 लाख रुपैयाँ वितरण गरेको थियो। कृषि अधिकृत लालवीरले आर्थिक वर्ष 2081-82 मा 172 जना किसानलाई 20,70,000 रकम वितरण गरिएको जानकारी दिनुभयो। यो कार्यक्रमले गहुँको उत्पादन प्रति हेक्टर 3.5 टनबाट बढेर हाल 4.2 मेट्रिक टन पुगेको उहाँले जानकारी दिनुभयो।
तथ्याङ्कको आधारमा हेर्ने हो भनेपछि सुरुमा हामीले सञ्चालन गर्दाखेरि जम्मा हामीसँग आवेदन सङ्ख्या 31 जना किसानहरूको आवेदन सङ्ख्या प्राप्त भएको थियो। सुरुवाती चरणमा 31 जना मध्ये हामीले त्यतिखेर जम्मा 12 जना किसानको खातामा मात्र रकम हामीले ट्रान्सफर गर्न सक्षम भएका थियौँ। त्यसपछिको आर्थिक वर्षमा हामीहरूले चाहिँ पुनः फेरि गर्दाखेरि किसानहरूको सङ्ख्या बढ्यो। यो कार्यक्रमलाई चाहिँ उहाँहरूले रुचाउनु भयो, मन पराउनु भयो। त्यो सन्दर्भमा हामीहरूले त्यतिखेर 11 लाख रुपियाँ चाहिँ किसानहरूको खातामा उत्पादनको आधारमा 11 लाख रुपियाँ चाहिँ किसानको खातामा हामीले 74 जना किसानहरूलाई चाहिँ 11 लाख रुपियाँ चाहिँ उहाँहरूको खातामा चाहिँ भुक्तानी गरेका थियौँ भने गत वर्ष आर्थिक वर्ष 81-82मा चाहिँ कार्यविधि सञ्चालन गरी हामीले बनाउँदाखेरि चाहिँ कृषकहरू सङ्ख्या पनि हामीले 172 जना किसानहरूलाई लाभान्वित गराएर यसमा चाहिँ हामीले 20,70,000 रुपियाँ चाहिँ किसानको खातामा चाहिँ हामीले भुक्तानी गरेका छौँ।
प्रतिफलमा आधारित अनुदान कार्यक्रमले किसानहरूलाई उत्साहित बनाए पनि केही चुनौतीहरू भने रहेका छन्। कृषि अधिकृत लालवीरले पनि गहुँ कटानी, जनशक्ति, बिउ लगायतको चुनौती रहेको जानकारी दिनुभयो।
सबभन्दा ठुलो यो हाम्रो क्रप कटिङ गर्दाखेरि चैतमा चाहिँ टन्टलापुर घाममा खट्नुपर्ने र प्रत्येक किसानको अब प्लटहरू जति पनि छन् त्यो स्क्याटर्ड फर्ममा छन् भनेको छरिएको छन्। प्रत्येक प्लटमा जाँदाखेरि प्रत्येक प्लटमा 5वटा स्याम्पल काट्नुपर्ने गहुँ काटिसकेपछि थ्रेसिङ गर्दा साह्रै गाह्रो हुने र त्यो घाममा जाँदाखेरि अब एकजना प्राविधिकले जम्मा दिनभरिमा 5 जना किसानको 6 जना किसानको मात्र क्रप कटिङ गर्नुहुन्छ उहाँहरूले। त्यो हिसाबमा चाहिँ अब जनशक्ति चाहिँ त्यतिखेर बढी चाहिने हुँदाखेरि गत वर्ष हामीले हाम्रो 7 जना प्राविधिक र पछि 9 जना पनि करारमा त्यसै गहुँ बाली कटानीको लागि चाहिँ प्राविधिकहरू अलि थपेर चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका थियौँ। यो क्रप कटिङको चुनौती छ भने अर्को चुनौती भन्ने सन्दर्भमा अब हाम्रो मुख्य चुनौती भनेको किसानहरू हाम्रो नेपालबाट उत्पादन गरेको जति पनि बिउहरू छन्, उन्नत बिउहरू छन् गाउँको, त्यो भेराइटीभन्दा पनि इन्डियन भेराइटीप्रति चाहिँ बढी उहाँहरूले कल्टिभेसन प्र्याक्टिसेसलाई जोड दिने भएको कारणले गर्दाखेरि हाम्रो कार्यविधि अनुसारले चाहिँ नेपालमा उन्मोचन, दर्ता र सूचीकृत भएको जातलाई मात्र कार्यविधि अनुसारले उहाँहरूलाई सम्बोधन गर्ने गरेका छौँ। इन्डियन भेराइटी कसैले कल्टिभेसन गर्छ भने किसानहरू उहाँलाई चाहिँ हामीले भुक्तानी दिने गरेका छैनौँ।
विगतका वर्षहरूमा सुदूरपश्चिम प्रदेश सरकार तथा अधिकांश स्थानीय तहका कृषि अनुदान कार्यक्रमहरू निकै आलोचित हुने गरेका थिए। उत्पादन वृद्धिमा भन्दा पनि पहुँचका आधारमा कृषि अनुदान वितरण हुने गरेकोमा आलोचना हुँदै आएको थियो। कैलालीको जानकी गाउँपालिकाले लागू गरेको प्रतिफलमा आधारित प्रोत्साहन अनुदान कार्यक्रमले निश्चय पनि कृषि उत्पादकत्व वृद्धि गर्नुका साथै किसानको आर्थिक अवस्था सुधारमा टेवा पुग्ने विश्वास गर्न सकिन्छ। न्युज नेपाल टेलिभिजनका लागि मनमोहन सुवारको रिपोर्ट।